कतिपय घटनाहरू यस्ता देखिरहेका छौँ, सुनिरहेका छौँ।
हो,
नेपालबाट क्रिएट गरेर आएको त होइन, तर यहाँ आएर क्रिएट भएको हो।
होइन, हो, पक्कै पनि हो।
त्यसलाई चाहिँ अनि कस्तो रूपमा तपाईँले लिनुहुन्छ?
जस्तै यहाँ साइप्रसमा मैले सुने, म आइकन पनि दुई तिनजना मान्छेहरू बित्नु भएको छ। कतिपय कुराहरूमा हामीले भिडियो बनाएर चाहिँ उहाँहरूको बोली बोलेर चाहिँ सहयोग गर्न नसके तापनि इन्डिभिजुअल रूपमा हामीले सहयोग गरिरहेका छौँ। किनभने मान्छे मलाई चाहिँ कस्तो लाग्छ, टर्चर हुनसक्छ भनेपछि त्यहाँ जाने बित्तिकै मान्छेहरू मर्ने रहेछन् अथवा के हुने रहेछ भन्ने एउटा हुन्छ नि त।
हजुर। तर जुन हामीले नेपालबाट आउँछौँ, जुन सपना बोकेर हामी एयरपोर्टबाट आएका हुन्छौँ, त्यो सपनालाई चाहिँ नबिर्सिदिएको भए हुन्थ्यो।
ओहो हो
पक्कै पनि हामीले जुन समस्यालाई चाहिँ यहाँ उहीँबाट हामीले क्रिएट गरेर लिएर आएको होइन, यहाँ आएर क्रिएट गरेको धारणाले।
ओहो हो, पक्कै पनि यहाँ छ। अब गलत कुराहरू पनि छ हुन त मान्छेहरूको। अब यो युरोप कन्ट्री हो, युरोप कन्ट्री भएको हिसाबले चाहिँ यहाँ धेरै फ्रिडमहरू पनि छ होइन, आफ्नो चाहिँ ड्युटी गरे बापत र बाहिरको फ्रिडम भनेको यहाँ तपाईँको कसैले रोक्ने कसैले छेक्ने भन्ने एउटा स्वतन्त्रता चाहिँ छ र त्यस कारणले गर्दा पनि होला जस्तो मलाई लाग्छ।
हजुर।
तर हाम्रो जे सपना हो त्यो सपनामा चाहिँ हामी अडिग भएनौँ। तर जबसम्म म एउटा अर्को कुरा म चाहिँ विशेष गरी के भन्न चाहन्छु भने, जस्तै हुन त मलाई यो भिडियोमा गाली पनि गर्न सक्नु होला, तर गाली गरे तापनि केही छैन।
र
जस्तै हामी नेपाली हो, नेपाली दिदीबहिनीहरू कतिपय भनौँ न अरू कन्ट्रीको चाहिँ नागरिकहरूसँग चाहिँ हामीले हेरिराखेको जुन मस्ती गरिरहेको कुराहरू हामीले देख्न सक्छौँ कि त्यो हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो होइन।
हजुर, कतिपय
म चाहिँ के चाहन्छु भन्दाखेरि होइन, गर्नुहोस्, फ्रिडम देश हो, स्वतन्त्रताको कुरा हो। हजुरहरू चाहिँ रुममा जानुहोस्, कसैले नदेख्ने ठाउँमा जेसुकै गर्नुहोस्, मतलब भएन।
हजुर,
तर बाटो बाटोमा बसेर आफ्नै दिदीबहिनीहरूले चाहिँ त्यस्तो चर्तीकला देखाइरहँदाखेरि अलिकति त्यो चाहिँ सभ्य भएन कि, अलिकति सह्य भएन कि जस्तो मलाई लाग्यो।
नेपालबाट अर्कै सोचेर आउने, यहाँ आएर अर्कै गर्नुभयो भने यहाँ जति खराब पनि केही होइन जस्तो लाग्छ मलाई।
हो, यहाँ भनेको यहाँ बिग्रिन सक्ने सम्भावना भएका मान्छेहरूलाई बिग्रिने प्रशस्तै ठाउँहरू पनि छ होइन।
नमस्ते सबैजनालाई, it's me Domu Chhetri र तपाईँहरूले पनि हेरिरहनु भएको होला, नागरिक बोलीका सञ्चालक मेरो साथमा हुनुहुन्छ र तपाईँहरूले भिडियो त हेरिरहनुहुन्छ र यो भिडियोबाट चाहिँ के पाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ म हाम्रो नागरिक बोलीको सञ्चालक राजाराम सरलाई चाहिँ मसँग छोटो मिठो कुराकानी गर्न गइरहेको छु। नमस्ते हजुरलाई।
नमस्कार डोमो छेत्रीजी, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले जुन यो नागरिक बोली चलाइरहनु भएको छ, यस मार्फत चाहिँ तपाईँहरूले के सन्देश दिनको लागि चाहिँ आफ्नो उद्देश्य राखेर चाहिँ यो नागरिक बोलीमा साइप्रसमा चाहिँ तपाईँले बनाउन चाहनुहुन्छ?
पक्कै पनि हजुरले एकदम समय सान्दर्भिक प्रश्न सोध्नुभयो। किन भन्दाखेरि हजुरको जुन नागरिक बोली भनेको तपाईँ हाम्रो बोली हो। एउटा नागरिक बोली भनिसके पछाडि तपाईँको भनौँ न यहाँनिर भएका चाहिँ घटनाहरू, यहाँनिर भएका चाहिँ इन्फर्मेसन, ताकि जस्तै हामीले नागरिक बोलीहरूमा भिडियोहरू हालिरहेको छौँ, सेफको कमाइ कति, सेफको अनि वेटरको कमाइ कति, यहाँ भएका विषयगत पेसागत भनौँ न पेसागत सिस्टमको जानकारीहरू दिइरहेका हुन्छौँ र यहाँको बारेमा साइप्रस आउन चाहनेहरूले यो कुराहरू चाहिँ सिकेर आउनुहोस् है, ताकि यी कुराहरू चाहिँ तपाईँले नेपालमै सिकेर आउनुभयो, दक्ष बनेर आउनुभयो, अनुभवी बनेर आउनुभयो भनेदेखि चाहिँ तपाईँ चाहिँ यहाँ आइसकेपछि दुःख पाउनुहुन्न भन्ने हिसाबले नेपाली नठगिउन्।
हजुर हजुर हजुर।
र यो देश विशेष गरी साइप्रसमा चाहिँ तपाईँको सेन्जेन कन्ट्री हो भनेर चाहिँ मेन पावरहरूले पनि चाहिँ ठग्ने कुराहरू छ।
कतिपयले त्यस्ता ठग्ने पनि हुन्छन्।
तर हामीले वास्तविक भिडियोमा भनेका छौँ कि यो सेन्जेन कन्ट्री होइन, हल्ला चाहिँ धेरै अगाडिदेखिको हो र भइहाल्यो भनेदेखि आधिकारिक जानकारी आएपछि हामी भिडियो मार्फत हजुर
भनेपछि तपाईँको नागरिक बोलीबाट चाहिँ मतलब यो मतलब सचेत रहन सक्नुहुन्छ,
हो सचेतनामूलक कार्य चाहिँ भिडियोहरू लिएर आउने, ताकि हामीले बनाएको भिडियोले गर्दाखेरि कसैलाई चाहिँ जानकारी होस्, हेल्प होस् भन्ने नै हो।
हेल्पफुल हो भन्ने होस्। अनि ठ्याक्कै यो मतलब यो प्रश्न सोधिरहँदाखेरि कतिपय हाम्रो नेपालीहरू के यहाँ आइसकेर पनि कतिपयको अब हामीले धेरै, म पनि अलमोस्ट 1 इयर भइसक्यो, 1 इयरमा नै कतिपय घटनाहरू यस्ता देखिरहेका छौँ, सुनिरहेका छौँ हामीले साइप्रसमा हामी जुन, अनि त्यस्ता उसले चाहिँ त्यो नेपालीहरूले चाहिँ नेपालबाट क्रिएट गरेर आएको त होइन, तर यहाँ आएर क्रिएट भएको हो।
होइन, हो, पक्कै पनि हो।
त्यसलाई चाहिँ अनि कस्तो रूपमा तपाईँले लिनुहुन्छ?
जस्तै यहाँ साइप्रसमा मैले सुने, म आइकन पनि दुई तिनजना मान्छेहरू बित्नु भएको छ। कतिपय कुराहरूमा हामीले भिडियो बनाएर चाहिँ उहाँहरूको बोली बोलेर चाहिँ सहयोग गर्न नसके तापनि इन्डिभिजुअल रूपमा हामीले सहयोग गरिरहेका छौँ। किनभने मान्छे मलाई चाहिँ कस्तो लाग्छ भने मेरो व्यक्तिगत विचार चाहिँ के हो त भन्दाखेरि कोही मान्छे बित्नु भयो भनेदेखि उहाँ के कारणले बित्नु हो भनेर इन्डिभिजुअल रूपमा जानेर इन्डिभिजुअल रूपमा बुझेर मात्र भिडियो पोस्ट गर्दा राम्रो होला।
हजुर,
किनभने तपाईँको एउटा हार्दिक श्रद्धाञ्जली त रेप भनेर जसले नै लेख्न सक्छ होइन, तर त्यसले गर्दाखेरि त्यो भिडियो बनाइसकेपछि त्यो भिडियोको असर चाहिँ गलत रूपमा चाहिँ पर्यो भने त जस्तै हामी टाढा सात समुद्र पारी आएका हुन्छौँ होइन, हाम्रो फ्यामिलीलाई टर्चर हुनसक्छ भनेपछि त्यहाँ जाने बित्तिकै मान्छेहरू मर्ने रहेछन् अथवा के हुने रहेछ भन्ने एउटा हुन्छ नि त।
लेख्न सकिन्छ। तर मैले भन्नुको मतलब कस्तो भन्दाखेरि, मैले हजुरलाई सोध्नुको मतलब जस्तो जुन हामीले नेपालबाट आउँछौँ, जुन सपना बोकेर हामी एयरपोर्टबाट आएका हुन्छौँ, त्यो सपनालाई चाहिँ नबिर्सिदिएको भए हुन्थ्यो।
ओहो हो हो
पक्कै पनि हामीले जुन समस्यालाई चाहिँ यहाँ उहीँबाट हामीले क्रिएट गरेर लिएर आएको होइन, यहाँ आएर क्रिएट गरेको, त्यो क्रिएट चाहिँ अरू अन्य दाजुभाइ दिदीबहिनीहरू कसैले पनि भोग्न नपरोस् भन्ने मेरो धारणाले।
ओहो हो, पक्कै पनि यहाँ छ। अब गलत कुराहरू पनि छ हुन त मान्छेहरूको। अब यो युरोप कन्ट्री हो, युरोप कन्ट्री भएको हिसाबले चाहिँ यहाँ धेरै फ्रिडमहरू पनि छ होइन, आफ्नो चाहिँ ड्युटी गरे बापत र बाहिरको फ्रिडम भनेको यहाँ तपाईँको कसैले रोक्ने कसैले छेक्ने भन्ने एउटा स्वतन्त्रता चाहिँ छ र त्यस कारणले गर्दा पनि होला जस्तो मलाई लाग्छ।
हजुर।
तर हाम्रो जे सपना हो त्यो सपनामा चाहिँ हामी अडिग भएनौँ। तर जबसम्म म एउटा कुरा के भन्न चाहन्छु भने हजुरहरूलाई, जबसम्म आफू आत्मनिर्भर बन्न सकिन्न अरूलाई केही पनि गर्न सकिन्न कि। तपाईँ सक्षम हुनुभयो, तपाईँले चाहिँ आफू सक्षम भएर आफूभित्र आत्मविश्वासी, म यो कामको लागि आएको हो, यो काम चाहिँ गर्नै पर्छ मैले, मेरो सपना चाहिँ यो हो।
हजुर, त्यो काममा चाहिँ पछि हट्नु भएन,
र सपना मान्छेले देखेर मात्र भएन, अनि सपनाको पछाडि दौडिनु पऱ्यो नि।
दौडिनु पर्यो।
हजुरले हरेक सफलता भएका मान्छे, सफल अरबपति खरबपति जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँहरूको पछाडि उहाँहरूको स्टोरी हेर्नु पर्यो भने उहाँहरूको हिजोका दिनहरूका स्ट्रगल कति धेरै छ कि, त्यस पछाडि मात्र सबैले सपना मात्र देखेर भएन कि, जस्ट गर्नु नै जरुरत छ।
हजुर हजुर हजुर, स्ट्रगल गर्नु नै जरुरत छ।
अर्को कुरा भनेको के हो भन्दाखेरि घर बनाएर मात्र भएन कि, घर बनाउनु ठुलो कुरा होइन, जसले पनि बनाउँछ, तर घरको नक्सा बनाउने चाहिँ मान्छे ठुलो हो होइन।
हजुर, नक्सा, हजुर हजुर,
घरमा बनाउने जग कहाँ राख्ने, कति बाई कतिको जग राख्ने, कुन ठाउँमा बढी खाल्टो खन्ने कि कुन ठाउँमा के गर्ने भन्ने कुरो, अनिको जग पिलर बलियो भयो भनेको घर बलियो हुन्छ हो।
हजुर
त्यस कारणले गर्दाखेरि एउटा परिवार बलियो हुनको लागि परिवारका सदस्यहरू बलियो हुनु पर्यो होइन, त्यस्तो घर मजबुत हुन्छ।
हजुर,
र यहाँ हामी नेपालीहरू मजबुत हुनको लागि नेपालीहरू एकजुट भएर एक ढिक्का भएर एउटै बोली बोलेर र एकले अर्कालाई पर्दाखेरि साथ सपोर्ट सहयोग गऱ्यो भने यो घटनाहरू आइपर्दैन कि जस्तो मलाई लाग्छ।
साथ सपोर्ट गर्नुपर्छ, पर्दैन। मैले भन्नुको मतलब कसको कतिपयले फेरि होइन अब आफ्नो आफ्नो समस्या होला भन्ने हुन्छ, तर त्यो समस्या चाहिँ आफ्नो यहाँ आएर क्रिएट भएको, त्यो क्रिएट चाहिँ कतिपय अरूले कसैले नगर्नु होला भन्नको लागि चाहिँ मैले यो उहाँलाई सोधेको।
त्यो पनि हो। अर्को कुरा म चाहिँ विशेष गरी के भन्न चाहन्छु भने, जस्तै हुन त मलाई यो भिडियोमा गाली पनि गर्न सक्नु होला, तर गाली गरे तापनि केही छैन।
र
जस्तै हामी नेपाली हो, नेपाली दिदीबहिनीहरू कतिपय भनौँ न अरू कन्ट्रीको चाहिँ नागरिकहरूसँग चाहिँ हामीले हेरिराखेको जुन मस्ती गरिराखेको कुराहरू हामीले देख्न सक्छौँ कि त्यो हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो होइन।
हजुर,
होइन, म चाहिँ के चाहन्छु भन्दाखेरि होइन, गर्नुहोस्, फ्रिडम देश हो, स्वतन्त्रताको कुरा हो, हजुरहरू चाहिँ रुममा जानुहोस्, कसैले नदेख्ने ठाउँमा जेसुकै गर्नुहोस्, मतलब भएन।
कतिपय हजुर,
तर बाटो बाटोमा बसेर आफ्नै दिदीबहिनीहरूले चाहिँ त्यस्तो चर्तीकला देखाइरहँदाखेरि अलिकति त्यो चाहिँ सभ्य भएन कि, अलिकति सही भएन कि जस्तो मलाई लागेको है।
त्यो फेरि अब सबैजना पनि नहुनु होला होइन, तर कति एक दुईजनाले गर्दाखेरि सबैजनाको नाम आइरहेको, सबैले फेरि अन्य त सबैलाई भनेको भन्ने नसोच्नु।
अनि मैले फेरि त्यो हामीले भन्दाखेरि त्यो एक दुईजनाले गर्दाखेरि के हुन्छ भन्दाखेरि, एक दुईजनाले गर्दाखेरि त्यो ए फलानु दिदी अर्को कन्ट्रीको नागरिकले त हेर्ने भन्दाखेरि फलानु भनेर हेर्ने भन्दाखेरि नेपाली भनेर हेर्ने हो नि त होइन।
हजुर,
जसले जो त्यो कुरा गरिरहेछ, जो नागरिकहरूले चाहिँ एउटा हरकत गरिरहेछ, त्यो नागरिकहरूले त हाम्रो लागि देख्ने भने त सबै नेपाली त्यस्तै होला भनेर सोच्ने हो नि त।
त्यो अरूले देख्ने सोच्ने हो।
नेपालीले नेपालीलाई त होइन सबै नेपाली कहाँ त्यस्तो हुन्छ र भन्ने टाइप अफ होला।
यसमा ठ्याक्कै मैले हजुरलाई काटेँ, मैले अस्ति एउटा टिकटकमा भिडियो पनि देखिरहेको थिएँ, ताकि यहाँबाट पोर्चुगल गएको र पोर्चुगलमा पहिला यस्तो थिएनन्, तर साइप्रसबाट यहाँ भागेर पोर्चुगल आउने उ गरेर देख्दाखेरि केटीहरू अथवा गर्ल्सहरूले चाहिँ यस्तो यस्तो भइरह भनेर म त्यो भिडियो पुरै किन भन्नु पऱ्यो।
अह
तर मलाई पनि के भयो भन्दाखेरि अरू उसमा जाँदाखेरि साइप्रसको केटीहरू चाहिँ यस्तो हुँदो रहेछन्, केटाहरू अथवा यस्तो भयो त्यहाँको मान्छेहरूले गर्दाखेरि यहाँको माहौल बिग्रियो भन्ने भिडियो पनि मैले देखिरहेको छु क्या।
हो, त्यो विषयमा चाहिँ के हो भने मान्छेलाई म भन्छु कि कतिजनाले चाहिँ टिकटकमा चाहिँ व्यक्तिगत भिडियोहरू बनाइराख्नुहुन्छ, फलानु बहिनी त्यस्तो, फलानु बहिनी बिचरा यस्तो, फलानु बहिनीले यस्तो गर्नुभयो, बिचरा बिचरी यो त्यो।
त्यो होइन कि। जस्तै हजुरहरूको के हुन्छ भने आफ्नो आफ्नो व्यक्तिगत लाइफ हुन्छ होइन, कसैले होच्याएर कसैलाई डोमिनेट गरेर भिडियो हामीले पोस्ट नगरौँ, किनभने भ्युजको लागि कुनै ठुलो कुरा होइन।
व्यक्ति। हजुर
तपाईँले राम्रो भिडियो बनाउनु भयो, राम्रो कन्टेन्ट दिनुभयो, राम्रो इन्फर्मेसन दिनुभयो भने मान्छेले आफै हेर्न सक्छन् है। र अर्को कुरा भनेको तपाईँले गर्नुभएको यहाँबाट भागेर अन्त जाने विषयमा चाहिँ के हो त भन्दाखेरि तपाईँहरू दिदीबहिनीहरूले चाहिँ पिआरको लागि भनेर अरू कन्ट्रीहरू भागेर गइरहनु भएको हुन्छ।
हजुर
ताकि मैले दुई तिनवटा घटना के पनि देखेको छु भन्दाखेरि यहीँ साइप्रसबाट मैले चिनेको दिदीबहिनीहरू चाहिँ जानुभयो र यहाँ चाहिँ 5 लाख 6 लाख रुपियाँ चाहिँ म तोकेर जानुभयो, तर उहाँ जाँदाखेरि 14 लाख, स्पेन जाँदाखेरि 14 लाख तिर्नु भएको छ क्या।
हजुर। त्यो भनेको अब
बिचमा बाटोमा तपाईँलाई काहीँ लगेर चाहिँ होटलहरूमा राख्ने, कतिपय रिटर्न हुनु नि पऱ्यो।
कतिपय फेरि त्यहाँदेखि रिटर्न हुनु पनि परेको छ नेपालमा।
अनि त्यहाँबाट यहाँ साइप्रसमा 3-4 वर्ष बसेर कमाएको रकम र यहाँ कमाएको रकमले नपुगेर चाहिँ नेपालबाट अवस्था मर्नु न बाँच्नुको अवस्था भइसकेपछि त मर्नुभन्दा बौलान बेस भने जस्तो पैसा ल्याउनै पर्यो, आफ्नो ज्यानभन्दा त कुनै ठुलो कुरा होइन।
त्यही हो, पर्यो,
त्यस कारणले यहाँबाट एउटा कुरा भनेर उहाँ बार्गेनिङ भएर गएको मान्छे उहाँ गएपछि वास्तविकता अर्कै भएर 14 लाख तिरेरसम्म त्यहाँबाट जानुभएकोहरू छ। अब फेरि भाग्यको कुरा पनि हो, त्यसमा फेरि गाली गर्नु, भाग्य राम्रो छ बलियो छ भने कोही मान्छे 5-7 लाखमा नि पुग्नु भएको होला, तर सबैलाई एभरेजमा त्यही तरिकाले त गर्न सकिन्न नि।
अलिकति भाग्यको कुरा नि हो। हजुर
त्यस कारणले गर्दाखेरि तपाईँहरूले सोचेर विचार गरेर मात्र जानुहोला र कमाइ राम्रो यहीँ राम्रो छ भनेर पिआरको लागि मात्र तपाईँहरू नदौडिनु होला। हामीलाई पनि दुःख लाग्छ हजुरहरूको भिडियोहरू देख्दा, हजुरहरू चाहिँ त्यहाँ बिचल्ली परेको देख्दा, हजुरहरूले पाएको दुःख देख्दा, मानवताको नाताले एक नेपाली भएको नाताले अर्को नेपालीलाई दुःख पाउँदा पक्कै पनि चाहिँ
हजुरहरूलाई किनकि यो भिडियो उहाँले भनेका कुराहरूले चाहिँ हजुरहरूलाई चाहिँ अवश्य हेल्पफुल हुनेछ कि, किनभने तपाईँहरूलाई यस्ता यस्ता चिजहरू हामीले घटना देखिरहेको भएको हुनाले गर्दाखेरि हजुरलाई सेयर गरेको। तपाईँले यो तपाईँहरूले पोजिटिभली सोच्नुभयो भने हेल्पफुल हुन्छ र नेगेटिभले होइन गलत तरिकाले सोच्नुभयो भने त्यो गलतमै जान्छ माइन्ड।
होइन, पक्कै पनि हरेक कुराको तपाईँले जुनसुकै कुराको चाहिँ सकारात्मक र नकारात्मक दुइटै ढङ्गबाट हेर्न सकिन्छ होइन, हरेक कुरालाई, हरेक एङ्गललाई, हरेक विषयवस्तुलाई। त्यस कारणले गर्दा हजुरले पोजिटिभ कुराहरू सोच्दै जानुभयो भनेदेखि मैले भने त तेरो बाउको टाउको भन्नु र हजुरको बाको टाउको भन्नु कुरा एउटै हो, तर तेरो बाउको टाउको भन्दाखेरि मान्छेलाई रिस उठ्न सक्छ, राग हुनसक्छ, उस्तै भएर लडाइँ हुनसक्छ, तर हजुरको बाको टाउको भनेर नर्मल रूपमा भन्दाखेरि होइन कति राम्रो सुन्यो नि त, अर्थ त एउटै हो, कुरा यति मात्र हो।
एउटै हो। तर अब हजुर
र त्यस कारण हामी जति पनि नेपाली दाजुभाइहरू साइप्रसमा छौँ र एकजुट भएर एक ढिका भएर गर्ने हो भने यो फ्रिडम कन्ट्री छ, सबले यहाँ चाहेको कुराहरू गर्न सकिन्छ क्या, गर्ने व्यापार बिजनेस गर्न सकिन्छ।
चाहेको कुरा गर्न सकिन्छ, मतलब फ्रिडममा अब तपाईँको एकदम राम्रो गर्छु भने राम्रो पनि हो र नेपालबाट अर्कै सोचेर आउने यहाँ आएर अर्कै गर्नुभयो भने यहाँ जति खराब पनि केही होइन जस्तो लाग्छ मलाई।
हो हो हो, यहाँ भनेको यहाँ बिग्रिन सक्ने सम्भावना भएका मान्छेहरूलाई बिग्रिने प्रशस्तै ठाउँहरू पनि छ होइन। र एकदम सुध्रिन्छु र म केही गर्छु र स्ट्रगल गर्छु, यो काम बाहेक पनि अरू धेरै कुराहरू गर्छु भन्ने मान्छेलाई फ्रिडम पनि छ क्या फेरि यहाँ होइन।
हजुर
धेरैले त्यो चाहिँ एक्स्ट्रा काम गरेर चाहिँ आफ्नो लक्ष्यलाई पुरा पनि गरिरहनु भएको छ।
कतिपयले अब पार्ट टाइम जब गरेर स्ट्रगल गरेर धेरै अब जस्तो अब 500 400 500मा आएको भयो भने कति 1200-1500 पनि कमाइरहेको छन्, तर मेहनती हुनु पर्यो, अलि इमान्दारीले गर्नु पर्यो, त्यस कारणले चाहिँ राम्रो छ।
ओहो, मेहनत हुनु पर्यो।
अनि अब ठ्याक्कै अब लगभग अन्तिम अन्तिम चरणमा छौँ र म चाहिँ यो ठ्याक्कै मलसको पार्कमा जुन हाम्रो जक्सन हो र जक्सन जस्तो हाम्रो एउटा सबैजना चौतारा जस्तो एकदम रमाइलो पनि लाग्छ यो ठाउँमा आउँदाखेरि।
हजुर, ओहो, अह, ओहो,
अनि रमाइलोको लागि चाहिँ लिमासोलमा दुईवटा हाम्रो नेपाली रेस्टुरेन्टहरू पनि छन्, अनि त्योमा इन्जोय गर्न पनि सकिन्छ। तपाईँले त्यसलाई चाहिँ जुन यो हाम्रो दुईवटा रेस्टुरेन्टलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँले चाहिँ?
ओहो, होइन, जस्तै अब मान्छेहरूले भेटघाट भनेर त्यही हजुरले भने जस्तै एउटा नकारात्मक रूपमा लिने कि तपाईँको सकारात्मक रूपमा लिने भन्ने कुरा हो होइन।
हजुर
हामीले भेटघाटमा गएर होइन तपाईँको चाहिँ केही सफ्ट ड्रिङ्कहरू खान पनि सकिन्छ, अनि जस्तै हार्ड ड्रिङ्कै बेरै खाए पनि कसैको खाएको होइन, सबले आफ्नो खाएको हो, तर खाएर होहल्ला गर्नु भएन, खाएर अर्कालाई असर पुर्याउनु भएन होइन।
हजुर, असर पुऱ्याउनु भएन
खानुहुन्छ तपाईँ, रमाइलो गर्नुहुन्छ, त्यहाँ नाच्नुहुन्छ, क्लब जसरी एउटा एक दिन महिनामा कतिपय दिदीबहिनीहरूको चाहिँ एक दिन महिनामा एक दिन छुट्टी हुन्छ होइन, एक दिन छुट्टीमा रमाइलो गर्न सकिन्छ, तर खाएर ओभरडोज भएर चाहिँ एउटा आफ्नो पारा देखाएर त्यो चाहिँ गरिदिनु भएन, त्यो चाहिँ त्यो पहिला गलत हुन्छ।
एक दिन। हजुर
म चाहिँ त्यसरी लिन्छु होइन, त्यो रूपमा लिन्छु। राम्रो सोचेर जानुभयो, राम्रो कुरा मात्र गर्नुभयो भने राम्रो पनि छ होइन।
हजुर
त्यहाँ खाएर झैझगडा गर्नुभयो भने अर्काले अर्कोलाई कुट्न सक्ला, नेपालीले यस्तो गर्ला भनेर भन्ला, नेपालीको नाम खराब होला, त्यो नेगेटिभ पार्टहरू भयो।
त्यही त। हजुर ताकि त्यहाँ हामीले गएर अब हाम्रो नेपाली खानाहरू पनि मस्त तरिकाले खान सक्छौँ।
हो एकदमै।
र मलाई अलिकति लागेको कुरा चाहिँ त्यहाँ कस्तो लाग्यो भन्दाखेरि जो हामी नेपालीहरू त्यत्रो जान्छौँ त्यहाँ र त्यहाँनिर चाहिँ अलिकति जुन सायद त्यो बाहिरको मान्छेहरू धेरै जाने हुन्थ्यो भने त्यो अलिकति चाहिँ डेकोरेसन अथवा त्यो यसको चम्काइ सबै चिज अलिकति डिफ्रेन्टै हुन्थ्यो होला जस्तो लाग्छ कि। सायद हामी नेपाली कस्टमरहरू त्यसमा धेरै भएको भएर त्यसलाई चाहिँ केयर नगरेको कि जस्तो लाग्छ।
होइन, त्यो कस्तो नि हुनसक्छ। हो
अलिकति ब्रान्डेड बनाइदिए अझै राम्रो हुन्थ्यो कि भन्ने हो।
हो, पक्कै पनि हजुरले भनेको कुरा हो, ठिक हो, सही हो। तर के हो त भन्दाखेरि जस्तै भिआइपी तरिकाले बनायो भने उहाँहरूले सेवा शुल्क टिकट गएको टिकट पनि लाग्न सक्छ होइन। किनभने उहाँहरूको टार्गेट त के हो त भन्दाखेरि खाना बिकाउने हो। खाना बिकाउँदाखेरि किन जाने त भन्दा नाच्न पनि पाइन्छ, खाना खान पनि चाहिन्छ भन्ने हिसाबले हो।
हजुर
खाना नै खान पाइयो, रमाइलो त्यहाँ डिजे बजिरहेको हुन्छ, नाच्न पनि पाइयो भन्ने तरिकाले हो।
हजुर।
जस्तै त्यसलाई अलिक त मोडिफाई गरेर राम्रो चटक्क एकदम भरपुर भनेर गऱ्यो भने त्यहाँ लगानी पनि ठुलो लाग्छ होइन।
ओहो, भिआइपी रहेछ फेरि अलिक थोरै पैसा भएको मान्छे जान पनि नसक्ने हो।
भिआइपी राख्छ भनेर बाहिरबाट तर्सिनु पनि सक्नुहुन्छ र अर्को कुरा इन्ट्री फी पनि लिन पर्ने हुन्छ होइन।
हजुर
अहिले जे छ जस्तो रूपमा छ, हामीले चाहिँ त्यसलाई टिका टिप्पणी गर्नुभन्दा पनि होइन, हामीले जस्तो अवस्थामा छ त्यसलाई नेगेटिभ रूपमा गरेर पहिला अर्कालाई सुधार्नुभन्दा पनि पहिला आफू सुध्रिनु पऱ्यो कि आफैबाट।
हजुर।
तपाईँले त्यो सुरुवात चाहिँ आफैबाट सुध्रिनु भयो चाहिँ तपाईँ चाहिँ बाहिर चाहिँ ठुल्ठुला कुरा गरेर हिँड्ने र भित्र चाहिँ तपाईँको आफ्नो आचरण चाहिँ तपाईँ आफै नराम्रो हुनुहुन्छ भने त त्यो काम भएन होइन।
त्यो त भएन, पहिला
त्यस कारणले गर्दा आफू सुध्रिनु पऱ्यो। सुरुवात परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नु पऱ्यो।
आफैबाट गर्नु पर्यो।
हो
त्यसको लागि चाहिँ अब हामीले त्यस्तो ऊ भन्न खोजेको होइन, तर अझै अलिकति हामी अलिकति अझै अलिकति ऊ बनाइदियो भने हामीलाई अलिकति एकदम हामी हप्तामा महिनामा एकचोटि जाँदाखेरि चाहिँ अझ फ्रेस मुड जस्तो हुन्थ्यो भन्ने हो।
हो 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 हुन्थ्यो भन्ने कुरा त्यो हो भन्ने कुरा हो।
त्यो हाम्रो विषयको कुरा भएन।
हो
ल त्यसको लागि अहिले त्यो उसमा नजाउँ। ल अहिले लगभग लास्टमा छौँ।
हो हो हो
ल फेरि अनि अहिले पनि जति पनि राजाम सरले तपाईँहरूलाई बताउनु भयो र सुन्नुभएको छ, त्यो चिजलाई तपाईँले पोजिटिभमा लिनु होला। यदि साइप्रसमा हुनुहुन्छ भने राम्रोसँग राम्रो थिङ्किङले आउनुभयो भने राम्रो पनि छ। यदि उहाँ राम्रो सोचेर आउनुहुन्छ, यहाँ आएर चाहिँ अलग्गै सोच्नुहुन्छ भने योभन्दा बिग्रिने ठाउँ त अरू कोही होला जस्तो पनि मलाई लाग्दैन।
हो हो हो। जस्तै साइप्रसमा के पनि हो भन्दाखेरि अरू युरोप कन्ट्री हेरिकन यहाँ एकदम कमाइको हिसाबमा राम्रो छ। तर कमाइ केमा छ भन्दाखेरि सेफ हस्पिटालिटी सेक्टरमा आउनुभयो भने राम्रो छ। तर स्किल बिना आउनुभयो अनि चाहिँ तपाईँको भाषाको प्रब्लम भयो, तपाईँलाई चाहिँ तपाईँको भनौँ न तपाईँ दक्ष हुनुहुन्न भनेदेखि त त्यहाँ समस्या आउँछ कि होइन। समस्या आफू अनुभव लिएर आफू चाहिँ काम गर्न सक्छु, यो फिल्डमा चाहिँ म दक्ष छु, यो फिल्ड चाहिँ मेरो यो है भनेर त्यो कन्फिडेन्टका साथ आउनुभयो भने यहाँ राम्रो छ होइन। सबैको कमाइ भनेन जस्तो हुन्छ। कसैले यहाँनिर साइप्रसमा 3000, 3500, 4000 कमाउनु पनि हुनुहुन्छ, कसै 1000 कमाउनु पनि हुनुहुन्छ, कोही 700 कमाउनु पनि हुनुहुन्छ, कोही घरमा काम गर्ने दिदीबहिनीहरू 300-400 उहाँहरूको रेट अनुसार, उहाँहरूको काम अनुसार, उहाँहरूको क्षमता अनुसारले कमाउने हो नि त पैसा त।
हजुर, कति 400-500 कमाउने नै हुनुहुन्छ।
एउटा डक्टरले किन चाहिँ तपाईँको चाहिँ लाखौँ तलब खान्छ, एउटा पाइलटले किन लाखौँ तलब खान्छ भन्दाखेरि उसले पढ्न पनि त उसको पढाइ मेहनत गरेर पनि 7 वर्ष 8 वर्ष चाहिँ पढेर नाम निकालेर तपाईँको चाहिँ डक्टर पाइलट बनेर ऊ आकाशमा प्लेन उडाउँदैछ भने त उसको स्वाभाविक रूपमा 1.5-2 लाख 3-4 लाख रुपियाँ तलब हुनु स्वाभाविक हो।
हजुर, उसले मेहनत गर्यो, सङ्घर्ष गर्यो,
त्यस कारणले यो फिल्ड पनि त्यस्तै हो। तपाईँ काम सिकेर दक्ष भएर अनुभव भएर चाहिँ यो फिल्ड चाहिँ कस्तो हो त हस्पिटालिटी सेक्टरको फिल्ड भनेको चाहिँ तपाईँ जति पुरानो हुनुभयो, जति अनुभव लिनुभयो त्यति तपाईँको चाहिँ माग बढी हुन्छ के, हजुर तपाईँको चाहिँ मूल्य बढी हुन्छ।
माग बढी हुन्छ। हजुर,
उहाँ सेफलाई चाहिँ उहाँ त मास्टर सेफ, उहाँलाई चाहिँ हायर गर्न नसकिने हो कि भन्ने टाइप अफ हुन्छ नि त होइन।
हजुर हजुर,
एकदम अनुभवी सेफ, उहाँ चाहिँ 20-25वटा 30-40वटा चाहिँ देश घुमेर आइसक्नु भएको चाहिँ मास्टर सेफ भनिसकेपछि तपाईँले 1-1.5 लाख रुपियाँ तलब त तपाईँलाई नेपालकै लागि पनि नर्मल हो कि होइन, नर्मल हो।
नर्मलै हो नि,
त्यस कारणले गर्दा अरू बाहिर देशमा जानुभयो भने त्यो सेफले 5 लाख 7 लाख खानु होला, त्यो चाहिँ उहाँहरूको दक्ष अनुभवको आधारमा हो। त्यस कारणले गर्दाखेरि म जति पनि आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई साइप्रस नराम्रो छैन, बुझेर आउनुहोस्, एकदम सोचेर आउनुहोस्, विचार गरेर आउनुहोस् चाहिँ राम्रो छ र काम चाहिँ सिकेर आउनुहोस्। र विशेष गरी तपाईँलाई चाहिँ धेरै अझ ग्रिक सिक्नुभयो भने अझ धेरै राम्रो होइन, र नभए पनि नर्मली इङ्ग्लिस चाहिँ राम्रोसँग सिकेर आउनुभयो भने चाहिँ एकदम दुःख पाउन कम हुन्छ है भन्ने कुरा हो।
अझै धेरै राम्रो हुन्छ। ल धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मलाई मौका दिइदिनु भयो मेरा कुराहरू राख्नलाई,
फेरि पनि यति राम्रो कुराहरू सिकाउनु भयो, किनभने तपाईँको यस्ता उसमा चाहिँ धेरै अनुभवी छ र तपाईँले धेरै कुरा सेयर गर्नुभयो। पक्कै पनि तपाईँहरूलाई पनि मन पर्यो होला, अनि मन परे पनि नपरे पनि मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नु होला। हस्, धन्यवाद।
पक्कै पनि उहाँलाई पनि धेरै माया गरिदिनु होला, नागरिक बोलीलाई पनि माया गरिदिनु होला। डोमो छेत्री
उहाँलाई चाहिँ म ट्याग गरिराखेको हुन्छु, उहाँलाई चाहिँ नागरिक बोलीलाई चाहिँ फलो गरेर साथ सपोर्ट तपाईँ हाम्रो खाँचो छ, सबैजनाले सपोर्ट गर्नु होला। हस् त, धन्यवाद।
ओके, धेरै धेरै।